अनि म त्यहाँ इजलासमा थिएँ।
तपाईँ त्यही इजलासमा हुनुहुन्थ्यो?
उहाँले के समेत भन्नुभयो भने हामी बारबाट आएको है श्रीमान, उहाँ आशा देखाउनु भयो कि अलिकति दबदबा के श्रीमानलाई दबदबा, हामी बारबाट है श्रीमान, हामी सबै बारबाट है श्रीमान भन्नुभयो। म त्यहाँ इजलासमा थिएँ। अनि त्यसपछि मैले उहाँको टिप्पणी गर्दाखेरि मैले श्रीमानलाई के भने भने हामी बारको अध्यक्ष र ठुला मान्छे आएर दबदबा अनुसार तपाईँले निर्णय त गर्नु होला, गर्नु हुँदैन होला नि श्रीमान भनेर मैले क्वेसन पनि राखेको थिएँ।
ए।
हुँदैन त्यस्तो भनेर श्रीमानले भन्नु त भएको, तर त्यो व्यवहारमा आएन।
यहाँहरूसँग पनि केही सामान्य बुझौँ।
के तामाङ यो देशको राष्ट्र होइन?
हो, यो राष्ट्र बनाउनको लागि तपाईँले भाषाको रक्षाका लागि, विकासका लागि, संस्कृतिको रक्षाका लागि, विकासका लागि त खै त तपाईँहरूको सक्रियता त्यो परिणाम देखिएन नि।
एकदम एकदम
आजसम्म कतिवटा विद्यालय खोल्नुभयो, कतिवटा विश्वविद्यालय प्रस्तावित छन्, तपाईँहरूको त्यहाँ ऊर्जा कहाँ कसरी मागका लागि कहाँ खपत भयो, उदाहरण दिन सक्नुहुन्छ?
एकदम। यो किन भएन? यहाँले उठाउनु भएको एकदमै महत्त्वपूर्ण, हामीले बुझ्नुपर्ने, हाम्रो समुदायले अध्ययन गर्नुपर्ने विषय उठाउनु भएको छ। फेरि पनि म यहाँलाई धन्यवाद दिन चाहेँ। यो किन भएन? किन भएन भन्दा अघिको हाम्रो कमजोरीको कुराहरूमा जाँदा हाम्रो सामाजिक रूपमा उभिरहेको, राजनीतिक रूपमा नउठेको कारणले हामीले आज यो दुःख भोग्नु गएको छ। राजनीतिक रूपमा त उभिएन छ नि त, यो आदिवासी अभियन्ता त अभियन्ताको रूपमा मात्र बसेछन्। त्यस कारणले सामाजिक रूपमा उठ्यो, अब राजनीतिक रूपमा उठ्न विवश बनायो, हामीलाई धकेल्दैछन्। तर त्यो राजनीतिक अर्थ हामीलाई के लाग्छ ब्लेम भन्दा राज्यले के लाग्छ भने यो जातिवादी भन्छ। अनि हामीलाई के भयो भन्दा यो जातिवादी कुराले चाहिँ हामीलाई के हुन्छ, तल रूढिवादमा धकेलिदिन्छ। त्यो रूढिवाद भनिसकेपछि यो दुईटा कारणले हामीलाई के भयो, मनोविज्ञान रूपमा हामीले टुङ्गायौँ। एक, त्यसलाई चिर्दै हामी अगाडि बढ्नु परेको। दुई, अर्को कुरा हामीले 1910 को मुलुकी ऐनले आजसम्म हाम्रो भाषा बोल्दा हामी मरिरहन्थ्यौँ, मारिरहन्थ्यौँ। आज अस्ति भर्खरै यो बागमती प्रदेश, कति यो देशका बागमती प्रदेशमा तामाङ र नेवाको भाषालाई त कामकाजी भाषा घोषणा गरेको छ नि। त्यस कारणले त्यो भाषा
त्यो भाषा बोल्ने मान्छे खै त उत्पादन
हे मुला जम्मन तयारी मुला, जम्मन तयारी मुला हो।
तपाईँले जान्नु होला, तपाईँका छोराहरूले बोल्न नजान्ने अवस्था होला, अनि त्यसतर्फ खै त?
त्यस कारणले त्यो भाषा लोप हुँदै गइरहेको अवस्थामा के हाम्रो सरोकारवालाहरूको कमजोरी छ, त्यो कमजोरीले हामी अध्ययन गर्दै हामी अगाडि बढ्ने क्रम हो। त्यस कारणले यो कमजोरी कुराहरूमा टेकेर आज न्यायिक रूपमा, यो मनोविज्ञान रूपमा यो समुदायलाई चाहिँ भाषा रूपमा परिवर्तन गराउने।
हस्, संविधानले दिएको हक अधिकारहरू प्राप्त गर्नको लागि तपाईँहरूका सक्रियता अझ बढी तीव्रताका साथ अगाडि बढुन् र राज्यले तपाईँहरूको मागलाई सम्बोधन गरोस् कामना
धन्यवाद यहाँहरूलाई मेरो आज राख्ने अवसर दिनुभयो, धन्यवाद।
है। यो भगवती पाण्डेका सम्बन्धमा जिल्ला अदालतको आजको जो फैसला आयो, उनलाई धरौटीमा छोड्नुपर्ने कम्तीमा थियो, साधारण तारिकमा छोडियो भन्नेमा यहाँहरूको विमति रहेको त प्रश्न भइसक्यो। यहाँहरूको अर्को विमति भनेको उनले दिएको अभिव्यक्तिको कारणले गर्दा विषय अदालत प्रवेश गर्यो र अदालतको फैसलाले हाम्रो परापूर्वकालदेखि हुँदै आएको रीतिरिवाज वैवाहिक जुन प्रक्रिया थियो त्यसलाई अवरोध गर्ने हो कि प्रतिबन्ध लाउने हो कि भन्ने चिन्ता हो कि यो फैसलाले चाहिँ उचित सजाय तोक्न सकेन भगवती पाण्डेमाथि भन्ने चाहिँ के हो, अलिकति यो प्रश्न भएन।
यहाँलाई धेरै धेरै धन्यवाद। वास्तविक चुरो कुरो यहाँले उठाउनु भयो क्वेसन। हाम्रो पहिला त यो जिनमाथि प्रहार हुँदैछ। यो प्रथाजन्य कानुन अन्तर्राष्ट्रिय स्तरमा पनि स्वीकारेको, नेपालको 2072 को संविधानले पनि स्वीकारेको हो।
त्यहाँ पनि स्वीकारेको
बहुजाति बहुभाषी बहुसांस्कृतिक भन्ने त स्वीकारेको हो नि त। त्यसो भएपछि यो संविधानको पनि खिलाफमा भगवती पाण्डे उहाँ एउटा सामान्य व्यक्तित्व होइन नि त, न्याय वकालत गर्ने व्यक्तित्व हो नि उहाँ त। त्यस कारणले त्यो स्तरले त्यस्तो कुरा बोल्दा हामी न्यायिक रूपमा के हुँदैछ, न्याय पनि मर्दै छैन त्यो समुदायमाथि भन्ने हाम्रो चिन्तनै हो। भोलि योलाई नजिर बनाएर, हाम्रो नजिर बनाएर, यसलाई नजिर बनाएर भोलि हामीले बेबारी मात्र गर्दा पनि हाम्रो समुदाय भोलिका भावी पुस्ताहरूले पक्रिने नजिर हुन सक्छ।
हाम्रो प्रथामाथि कानुनी
हाम्रो पहिलो चिन्ता यही हो, यही हो। अर्को दोस्रो चिन्ता, दोस्रो समस्या आउँदैछ राष्ट्रिय रूपमा। हामीले आरोप लगाए दिदीबहिनी बे भयो भनेर, हाम्रो दिदीबहिनी होइन, हात नाता होइन। हाम्रो पहिले आस्याङ आही, मेरो तामाङ भएको नाताले आस्याङ भन्छ हाम्रो, पहिले आही भन्छ हाम्रो। त्यो हजारौँ पुस्ता अगाडि चाहिँ निर्माण भएको चिजमाथि उहाँको गम्भीर प्रहार हो। त्यस कारणले पनि हामीले खबरदारी गर्नुपर्ने यहाँ नै हो।
तपाईँ भगवती पाण्डेको घटनासँग जोडिएको एकजना पीडित पनि हो। तपाईँ टेकु प्रहरी परिसरमा प्रहरीबाट निर्घात कुटपिट तपाईँमाथि भएको थियो। आज जिल्ला अदालतले भगवती पाण्डेलाई साधारण तारिकमा रिहा गरे।
पुरै सेटिङको रूपमा आउनु भएको रहेछ। किनकि बारको अध्यक्ष जस्तोले के भनेर भन्नुभएको थियो भने उहाँ बहस गर्दाखेरि म बारको अध्यक्ष हो, उहाँलाई चाहिँ सितल पाण्डे जुन अभियुक्त, हामी अधिवक्ता त भन्दैन, अभियुक्त सितल पाण्डेलाई चाहिँ साधारण तारिकमा छोडिदिनुपर्छ, हामीलाई के अरे हामीलाई जिम्मा दिनु, हामी जिम्मा गरेर हामी लान्छु भनेर उहाँले बहस गर्नुभएको थियो। तर जस्तो उहाँले भन्नुभयो त्यस्तै भयो।
त्यो समाज र त्यो समुदायप्रति बारको दृष्टिकोण के हो भन्ने कुरो त सार्वजनिक भएन। अब बारप्रति पनि हाम्रो प्रश्न चिन्ह उठ्यो नि त। अब
बारको अध्यक्ष हुनुहुन्थ्यो बालकृष्ण नेउपाने हुनुहुन्थ्यो। हाम्रो यहाँ अदालतको के अरे 29 इजलासमा परेको थियो।
इजलास
उहाँको श्रीमानको नाम थियो तपाईँ के अरे उत्तम सिलवाल हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई एकदम अन्याय गर्नुभएको हो। उसलाई त दुईचोटि पक्राउ पूर्जी आएको हो नि त सितल पाण्डेलाई, किन पक्राउन सकेन एउटा अभियुक्तलाई? साउनको 17 गते ठ्याक्क एक वर्ष हुन्छ, अनि किन चाहिँ त्यसरी लुकेर राख्यो होला? हामी उच्च जान्छौँ।
उच्चमा जानुहुन्छ होइन?
हजुर हजुर। मगर समुदाय, तामाङ समुदाय, गुरुङदेखि अब मुस्लिम समुदायलाई यति ठुलो आँच पर्दा पर्दा न्यायाधीशको पनि आँखा फुट्यो, बारको अध्यक्ष, पूर्व अध्यक्ष सबैको आँखा फुटेको छ, हामी अन्यायमा परेको छ होइन।
अर्को कुरा त्यहाँबाट भन्दा के त्यसो हो भने यो नजिर बस्यो भने तामाङ, मगर, गुरुङ, शेर्पा यो चाहिँ सबै जन्मजातै यो देशको क्रिमिनल हो त। त्यो क्रिमिनल चाहिँ बनाउने नजिर हुन्छ भन्ने हाम्रो पहिलो खबरदारी। दोस्रो, न्यायिक रूपमा यो उभिदियोस्, न्यायिकबाट चाहिँ यसको निरूपण होस् भन्ने हाम्रो खबरदारी।
अब तपाईँलाई अलिकति फेरि म फरक ढङ्गले प्रश्न गर्छु, अन्यथा नसोच्नु होला। तपाईँले जुन प्रथाको सम्बन्धमा उनले आरोप लगाइन् भन्ने चर्चा गर्नुभयो, त्यही प्रथा त फेरि ठकुरीहरूको पनि छ, तर उनीहरू विरोधमा उत्रिएनन्, तपाईँहरू किन उत्रिनु भयो?
वास्तविक ठकुरी वंशको पनि यो छ, एकदम हाम्रो सेम हो, एकदम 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 एकदम।
त्यो पनि एउटा भौगोलिक क्षेत्रमा सीमित छ। यद्यपि
अब ठकुरी वंश चाहिँ किन उठेन भन्दा उहाँहरूलाई नतोकेको कारणले, तोकेको त मगर र तामाङ मात्र हो नि, होइन र? जुन सचेत भयो त्यो समुदाय, सचेत समुदायले उठ्यो, सचेत समुदाय उठ्यो। मेरो जाहेरवाला त अमृत प्रसाद गुरुङ हो नि त, गुरुङलाई त छोएको थिएन नि त भगवती पाण्डेले त। आज अमृत प्रसाद गुरुङ किन जाहेर गर्न सक्रिय हुनुभयो त? त्यो सचेतको आधारमा, त्यो चेतना स्तरको आधारमा। भोलि सामाजिक सद्भाव खलाल हुन्छ, एकले अर्कोमा चाहिँ जातीय द्वन्द्वमा यो देश फसाउँछ, फसाउने राष्ट्रिय अन्तर्राष्ट्रिय कुतत्वहरूले त्यो अवसर नपाओस् भन्नको खातिर हाम्रो खबरदारी गर्नलाई हिँडिरहेको यो। त्यस कारणले ठकुरी वंश नआउनु भनेको उहाँले नतोकेको कारणले हुनसक्छ।
तपाईँको
अहिले भर्खरै हामी यो काठमाडौँ जिल्ला अदालतको परिसरमा छौँ र भगवती पाण्डे विरुद्धको मुद्दामा एक खालको आदेश आएको छ। तपाईँले त्यो मुद्दामा बहस पनि गर्नुभयो होइन?
हो, थुनछेकको थुनामा जान पर्ने हो, हामीले त्यही अनुसार माग गरेको, तर हाम्रो माग अनुसार भएन। अपराध संहिता 2074 को दफा 69मा टेकेर फौजदारी ऐजन ऐनको दफा 79 को आधा अनुसार साधारण तारिकमा छोड्नुभयो। चलिआएको परम्परालाई उहाँले आफ्नो हिसाबले बिना अनुसन्धान बिना परिवर्तन गर्छु भनेर बयान समेत दिनुभएको छ। आज बयानमा पनि त्यही बोल्नु भएको छ।
यो आजको यो पहिलो चरणको भनौँ न आदेशलाई कसरी लिनु भएको छ?
अब यो त तपाईँको सिधै विभेदपूर्ण आदेश जस्तो देखिन्छ। किन भन्दाखेरि भगवती पाण्डेजीले तामाङ र मगर समुदायमा चाहिँ तपाईँको अहिले जनुवारले पनि हार नाता करनी गर्दैन, त्योभन्दा पनि तल्लो स्तरमा तपाईँको तामाङ र मगर समुदायको चाहिँ दाजुबहिनी बिच नै बिहे हुने र त्यहाँबाट जन्मिएको बच्चाहरू चाहिँ अपराधी मानसिकताको हुने, जिद्दीपन हुने, अर्थात् भनौँ न तपाईँको चाहिँ कुनै पनि काम गर्छु भनेपछि गर्छु गर्छु, अपराध गर्छु भनेपछि गर्छु गर्छु। त्यस कारणले गर्दाखेरि उहाँको भनाइलाई नै यदि सत्य मान्ने हो भनेदेखि यो तामाङ र मगर समुदाय लगायत विभिन्न यहाँका चाहिँ भूमिपुत्र अर्थात् मूल निवासीहरू चाहिँ तपाईँको चाहिँ अपराधी हो भन्ने देखिन्छ। त्यस कारणले तामाङ समुदाय र मगर समुदायको जो कोहीलाई पनि तपाईँको चाहिँ अदालतले अर्थात् प्रहरीले पक्रेर जेल अर्थात् तपाईँको चाहिँ हिरासतमा लिन सक्छ भन्ने खालको चाहिँ देखिएको छ। त्यसलाई नै तपाईँको चाहिँ न्यायालयले, जिल्ला अदालतले उहाँलाई एउटा साधारण तारिकमा छोड्नु भनेको यो तपाईँको जातीय विभेदमा पनि बढुवा दिनु हो।
यो नेपालको संविधान 2072 ले प्रष्ट गरेको छ नि। दफा यो संविधानको दफा 3 मा के भन्छ, राष्ट्रको परिभाषा गर्दा म यो अलिकति राख्न अनुमति चाहे मैले। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालका राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भनेको छ। के तामाङ यो देशको राष्ट्र होइन?
बारको तपाईँको चाहिँ अध्यक्षदेखि लिएर पूर्व तपाईँको चाहिँ पदाधिकारीदेखि लिएर अनि सरकारकै तपाईँको चाहिँ प्रतिनिधिहरू अथवा सरकारी वकिल समेत चाहिँ उहाँको पक्षमा देखिनु, जो हाम्रो मुद्दा हेरिरहनु भएको छ सरकारी वकिल उहाँ बाहेक चाहिँ कतिपय सरकारी वकिलहरू लगायत चाहिँ तपाईँका हुलका हुल तपाईँको चाहिँ 50-60 जना चाहिँ त्यो वकिलहरू आएर उहाँको पक्षमा चाहिँ तपाईँको पक्षमा वकालत गर्नु तपाईँको त यो चाहिँ सरासर गलत हो नि त। हिजो न्यायको लागि मुद्दा चलाइदिनुहोस् न भनेर चाहिँ हाम्रो समुदायहरू चाहिँ तपाईँको टेकु परिषदमा जाँदाखेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ लाठीले हानेर संवेदन अङ्गहरूमा पनि तपाईँको चाहिँ लाठी चलाउने, बन्दुकको कुन्जाले हान्ने अनि मरणसन्न हुने गरेर घाइते बनाउने, त्यसको बावजुद पनि तपाईँको चाहिँ जसले चाहिँ आदेश दिएको थियो उसलाई चाहिँ बढुवा गर्ने, दानबहादुर कार्कीजीहरू को हुनुहुन्छ नि, त्यस्तो गरेको भनेको त तपाईँको सरकारले नै यो विभेदपूर्ण तरिकाले चाहिँ तपाईँको चाहिँ पक्षपात गरेको देखिन्छ नि त।
यो आजको आदेश जुन आदेश पाएको छ साधारण तारिक, यो बडा दुखद आदेश हो। यसले भोलि सामाजिक खलाल हुन्छ भन्ने हाम्रो चिन्ता हो नि त्यो। माफी मागेको आधारमा आज सम्मानित अदालतबाट जुन आदेश भयो सामान्य तारिकमा, यो तारिकप्रति हाम्रो खेद पनि छ, दुखद पनि व्यक्त गर्न चाहन्छौँ। त्यसको पनि परिस्थितिजन्य हुन्छ। उहाँ लगभग लगभग एक वर्ष हुन लाग्यो फरार सूचीमा हो नि उहाँ त।
हो हो।
हामी यति धाउनु पर्यो कि यो सरकारवादी मुद्दा हो नि, तर हामी पीडितहरूले सबै ठाउँमा बारमा गएर हामीले ढकढकाउनु पर्यो, बार एसोसिएसनमा गयो, सर्वोच्चदेखि लिएर उता सबैतिर यहाँ अदालतमा पनि हामीले त्यो विधमा तागिदा गरिरहँदा बल्ल तल्ल उहाँ चाहिँ यो पछिल्लो चरणमा चाहिँ उहाँ यदि अब उपस्थिति भएन भने उहाँ चाहिँ मिडियामा जाने भयो, प्रक्रिया अगाडि बढ्ने भयो भनेर उहाँ हिजो आउनुभयो। आइपुगेकोमा हामी फेरि उहाँलाई सम्मान पनि गर्न चाहन्छौँ। हामीले त्यो कानुनी प्रक्रियामा हामीले स्वीकार्नु पनि पर्छ, तर सामान्य परिस्थितिभन्दा जटिल परिस्थितिमा पुगिरहँदा यत्रो समुदायमाथि बारका पूर्व अध्यक्ष, वर्तमान अध्यक्ष, महासचिव जस्तोले त्यहाँ चाहिँ यस्तो कानुनै परिवर्तन गर्नुपर्ने, प्रथाजन्य कानुनलाई नस्वीकारिकन हामीले परिवर्तनको नाममा हिन्दू भित्रको प्रथाजन्य कानुनहरू हामीले लाद्न खोज्ने अभिव्यक्ति यहाँ भएको छ। त्यसो भएको कारणले यो सामान्य त हो, प्रक्रिया छ, तर यो प्रक्रियामा नै भोलिको निमित्त हामीले सहारा अरूले सहायन भने सामाजिक सद्भाव खलाल भयो भने यो बेच लिनुपर्ने छ, बार एसोसिएसनको दायित्व हुनेछ। हामीले शान्तिपूर्ण आवाज उठाइरहँदा, न्यायको पक्षमा उठाइरहँदा यो एउटा अन्यायपूर्ण तरिकाले साधारण तारिकमा छुटायो नि त। कानुनी प्रक्रियामा जाँदा हामी अदालतमा ढकढकाउँछौँ, फेरि पुनर्निवेदनमा जाने हामीलाई आधार छ, हाम्रो पूर्ववक्ता वकिल साहबले राखिसक्नु भएको छ। त्यस कारणले हामी हाम्रो फेरि टिम छ यहाँ, राष्ट्रिय न्यायिक अधिकार मञ्च नेपाल, यसको छलफल गर्नुपर्नेछ। यो यसले छलफल गरेर एउटा चिज चाहिँ हामी न्यायको पक्षमा उभिरहेको कारणले खबरदारी आन्दोलनहरू चल्न सक्छ, चलाउनु पर्ने बाध्यात्मक भएको छ। हामी दुईटै आधारमा अगाडि बढ्न सक्छ।
पशुसँग पशुभन्दा पनि तल झारेर कुरा भन्नेको त्यो पशुको पनि दिदीबहिनी यस्तो छोराछोरीमा के अरे यो यौन सँगसँग बारिन्छ तर यिनीहरूकोमा बारिँदैन भनेर भनेको थियो। त्यसमा उहाँले घोर अपराधी हो उहाँ।
तपाईँ माथि फेरि अपमान गरेको फेरि पनि नबुझिदिनु होला, अनुरोध गर्दै एउटा प्रश्न गर्न मैले चाहेँ।
Please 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 please.
तपाईँ आफ्नो यो साम्प्रदायिक जातीय आफ्नो समुदायको हकहितको क्षेत्रमा अभिव्यक्ति दिँदै आउनु भएको छ, आफ्नो सक्रियता जनाउँदै आउनु भएको छ। फेरि यो गर्नुभएको फेरि खराब गर्नुभयो भन्न खोजे पनि होइन।
तर आदिवासी जनजातिहरूको त भाषाको रक्षाको कुराहरू होला, संस्कृतिको रक्षाको कुराहरू होला, त्यसका लागि स्थानीय तहदेखि लिएर राज्यमा विश्वविद्यालयदेखि लिएर पाठशालाहरू स्थापना गर्ने, सञ्चालन गर्ने कुराहरू होलान्, त्यसतर्फ तपाईँहरू मौन हुनुहुन्छ। यी सानातिना खाद्रे खुद्रे कुरामा तपाईँहरूले सबै ऊर्जा, तपाईँहरूले सम्पूर्ण शक्ति खपत गर्दाखेरि खास जहाँ बल पुर्याउनु पर्ने थियो त्यो तपाईँहरूको बल पुगेन कि, नपुग्ने अवस्था सिर्जना भयो कि, या कहीँ कसैले तपाईँहरूको शक्ति चाहिँ यस्तै बालुवामा पानी हाले जस्तो गरी सिध्याउने र अन्य आवश्यक ठाउँमा चाहिँ तपाईँहरूलाई थाहा नपाउने गरी चाहिँ भुल्याउने खालको खेल पो खेल्यो कि, त्यसतर्फ के भन्नुहुन्छ?
म आदिवासी अधिकारका निमित्त म लागि परेको व्यक्तित्व पर्छ, मध्येमा म पनि पर्छन्। आदिवासीहरूको अस्तित्व र पहिचानका निमित्त अगाडि बढाउँदा त्यो आदिवासीहरू चाहिँ किन पितमा पर्यो, किन त्यो चाहिँ राष्ट्रिय स्तरमा उठ्न सकेन, त्यसको कारणहरू खोज्ने क्रममा त्यो अभियानमा म परेँ हो। तर हामी जातिवादी होइन। त्यो राष्ट्रियताको सवालमा व्याख्या विश्लेषण गर्ने हो भने यो देश सबैको साझा बन्नुपर्छ भन्ने कुरो हो नि। हामीले त्यसको अस्तित्व त सबैको अस्तित्व स्वीकार्नुपर्छ नि त।
ऐनमा छुवाछुत र विभेदको 2068को दफा 4 12 को सम्बन्धी सजाय पनि हामी माग गरेको, तर हाम्रो त्यो केही पनि सुनाइ नभएको आभास गरेछौँ हामीले। इजलासमा नै दबदबा हिसाबले बहस गरियो। श्रीमानलाई नै बेन्चलाई नै दबाब दिएर बारबाट आकाम भनेर एकदम ठुलो परिचय दिएर उहाँले दबाब दिएको थियो।
अनि रिहा भएको अहिले यो के थुन्सेको बहस यति लामो समयसम्म चल्यो कि कहिलेबाट सुरु भयो, पृष्ठभूमि बताइदिनुहोस् न।
भगवती पहिला लामो समयमा त अब उहाँलाई पक्राउ गर्नै चाहेन, प्रहरीबाट पनि पक्राउ गर्न चाहेन। सुरुमा पक्राउ पर्नै भएको छैन,
पक्राउ चाहिँ कहिले पर्नुभयो उहाँ?
उहाँ फरार हुँदै अदालतमा उपस्थित हुनुभएको हो।
फरारको फरार फरार हुँदाहुँदै आफै निवेदन दिएर उपस्थित हुन आएको, आफै उपस्थित भएको, उहाँलाई पक्राउ नै गरिएन। यहाँबाट पछि अदालतबाट पक्राउ पुर्जी वैशाखको अहिले 2081 साल 2081 साल वैशाखको 30 गते पक्राउ पुर्जी काटिएको छ।
2081
आफै थुन्सेको बहस त आजै भएको, आजै सकियो, आजै सकियो, आजै छोडिदियो।
कहिलेबाट थुन्सेको बहस सुरु भयो? आज भयो, आजै सिद्धियो, आजै त्यस्तो आदेश आयो।
हिजो आएर आफै उपस्थित भएर निवेदन हालेको रहेछ, म उपस्थित हुन्छु भनेर। अनि हामी पनि अब पक्कै पनि उपस्थित हुन्छ भनेर 5-6 दिनदेखि निगरानी गरिराखेको थियो। अनि निगरानीभित्र आज सँगसँगै म सँगसँगै उहाँ आउनुभयो। फर्स्ट आवरमा या सेकेन्ड आवरमा उहाँको इन्टिनिजी देख्दाखेरि या फर्स्ट आवरमा या सेकेन्ड आवरमा आउँछ भन्ने मलाई थाहा थियो। अनि म फर्स्ट आवरमा आउँदा उहाँ पनि फर्स्ट आवरमा आइपुगेको हो। अनि थुन्सेको बहस भयो अनि आजै छोड्यो। दफा 69मा थुन्सेक गरेर थुनामा राख्ने छ, थुन्सेक हो। 79मा त्यही तारिक त्यही दफामा टेकेर साधारण तारिकमा छोड्ने नियम छ। थुनामा राखेर पूर्वपक्ष गर्नुपर्छ। पहिला पनि उहाँ फरार भएकै हो, अहिले म्याद तामिल गर्दा पनि फरार भएको हुनाले अहिले पनि फेरि फरार हुने कारण भएको हुनाले उहाँलाई थुनामै राखेर पूर्वपक्ष गर्नुपर्छ भनेर अब हामी 73 नम्बर बमोजिम पुनरावेदन जान्छौँ, हामी उच्च जान्छौँ।
उच्च जानुहुन्छ।
हामी यो विरुद्धको आदेश हो, यो रितसम्म यो कानुन बमोजिमको होइन, विरुद्धको आदेश भएको हुनाले।